यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
विशेष कार्यक्रम भोलि 27 जुलाई शहिद दिवस, जो गोर्खाल्यान्डको निम्ति, आफ्नो वासभूमिको निम्ति, आफ्नो माटोको निम्ति आफ्नो प्राण न्यौछावर गर्नुहुने हाम्रा शहीदहरूलाई श्रद्धाञ्जली दिने विशेष शुभ एउटा दिन हो भोलि। र यो श्रद्धाञ्जलीको विशेष कार्यक्रम भोलि 27 जुलाईको दिन हुने भएकोले गर्दाखेरि यहाँनिर हामी यति बेला सम्पूर्ण विशेष यो आयोजक समिति, शहिद दिवस आयोजक समितिका अध्यक्ष आदरणीय सोमबहादुर तामाङ हुनुहुन्छ अनि हाम्रा 42 नम्बर समष्टिका युवा शक्तिका अध्यक्ष साथी डेनिस, समथार शाखाका हाम्रा अध्यक्ष दाजु जया लगायत हामी सम्पूर्ण यहाँ टिमहरू छौँ र भोलिको तयारी चलिरहेको छ। हामी यहाँनिर शहीद वेदीमा भोलि हाम्रा शहीदहरूलाई सम्मान दिनेछौँ, श्रद्धाञ्जली दिनेछौँ। उहाँहरूलाई हामी उहाँहरूको नाममा पूजापाठ गरेर अनि साथसाथै शहीदको परिवारलाई पनि हामी यहाँनिर बोलाएर उहाँहरूलाई पनि सम्मान जनाउनेछौँ। अनि हामी सबैजना भोलि 42 नम्बर समष्टिका सम्पूर्ण सदस्यहरू, पञ्चायतका सदस्यहरू, समितिका सदस्यहरू, पार्टीका सम्पूर्ण पदाधिकारीहरू, छवटै शाखाका लगायत आम मानिसहरू जसले यहाँनिर भोलि उपस्थिति दिएर शहीदलाई श्रद्धाञ्जली दिनेछ, सम्मान दिनेछ र यसकै निम्ति आज सबै यो पूर्व तयारी चलिरहेको छ। अनि आज हामी सब जति पनि गर्नुपर्ने यो सिँगार्नुपर्ने कामहरू गरिरहेका छौँ र भोलि हामी सबैभन्दा पहिला भोलिको कार्यक्रम म यहाँ बताउन चाहन्छु र सबैभन्दा पहिला भोलि हामी 8 बजेको समय लगभग को समयमा बिहान खानीमा जानेछौँ। त्यहाँनिर शहीद विमला राईको शालिगमा अनि त्यहाँ उहाँको जो समाधिमा गएर हामी उहाँलाई श्रद्धाञ्जली दिनेछौँ। त्यसपछि हामी सबैजना यहाँनिर आउनेछौँ। यहाँनिर आइसकेपछि यहाँनिर हाम्रो शहीद वेदीमा, यहाँ कफेरको यो शहीद वेदीमा उपस्थित रहेर उहाँलाई यहाँका सम्पूर्ण जति पनि हाम्रो गोर्खाल्यान्डको आन्दोलनमा शहीद हुनुभएका शहीदहरूलाई हामी यहाँ श्रद्धाञ्जली अर्पण गर्नेछौँ र हाम्रो पूजापाठ हुनेछ। बौद्ध धर्म परम्परा अनुसार लामा गुरुहरूले पूजापाठ गर्नुहुनेछ र हामी सबैजना मिलेर आफ्नो धर्म संस्कृतिको आधारमा प्रार्थना गरेर, पूजा गरेर छोटो कार्यक्रमको पनि आयोजना गरेर यहाँनिर शहीद श्रद्धाञ्जलीको कार्यक्रम गरेका छौँ भोलि 27 जुलाईको दिन। भोलिको 27 जुलाईको जुन शहीद श्रद्धाञ्जली कार्यक्रम छ हाम्रो यो समष्टिको कफेरको यो शहीद वेदी परिसरमा र यति बेला यहाँबाट मिडिया मार्फत हामी सम्पूर्ण हाम्रा 42 नम्बर समष्टिका साथसाथै 41 नम्बर समष्टिका पनि सबैलाई भोलिको यो कार्यक्रममा यो विशेष शहीदलाई सम्मान दिने, श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम भएको हुनाले गर्दाखेरि हामी आयोजक समितिको पक्षबाट पनि साथसाथै हामी 42 नम्बर समष्टिको पक्षबाट सम्पूर्णलाई भोलि समय 10 बजेदेखि यो कार्यक्रम हाम्रो श्रद्धाञ्जली कार्यक्रम सुरु हुनेछ र यो कफेर शहीद वेदी परिसरमा सबैलाई उपस्थिति दिने हामी सबैको पक्षबाट यो मिडिया मार्फत हार्दिक निमन्त्रणा पनि गर्दछौँ। धन्यवाद।